चाहिँ लाइट बन्द गरिदिउँ यताको सबै। म चाहिँ एक्ज्याक्ट लोकेसनमा पुगिसकेको छु जुन ठाउँमा मैले 20। अनि यो छ हाम्रो current चाउचाउ। So guys, complete अँध्यारो भइसक्यो। हेलो गाइस, म गर्दैछु आज 24 आवर्सको च्यालेन्ज र कुन ठाउँमा जाने हो अनि म एक्ज्याक्ट लोकेसन चाहिँ एकछिनपछि तपाईँहरूलाई दिन्छु। अनि मेरो ब्याग चाहिँ रेडी भइसक्यो अनि मेरो बिस्तराहरू यस्तै छ अनि यो मेरो मोबाइल चाहिँ यता छ। अनि अहिलेको टाइम चाहिँ कति भइरहेको छ भन्दाखेरि 10 बजेर 25 मिनट भएको छ। अनि म चाहिँ अहिलेदेखि चाहिँ मेरो ब्यागहरू रेडी भइसक्यो र म चाहिँ पहिले ब्याग लगाउँ। यो चाहिँ ब्याग लगाएँ। सबभन्दा पहिला चाहिँ लाइट बन्द गरिदिउँ यताको सबै। यसमा चाहिँ म चाबी लगाएर चाहिँ कहाँ जान्छु भन्दाखेरि सो चाबी चाहिँ मेरो यस गोजीमा गयो। म चाहिँ तपाईँहरूलाई एक्ज्याक्ट लोकेसन देखाउँछु अनि यो अगाडिदेखि अनि हामी चाहिँ कुन ठाउँमा जाने भनेर, अनि त्यहीँ सबै कुरा खाना त्यहीँ बनाउने। अनि 24 आवर्स भयो, आज चाहिँ 10:25 भएको छ होइन। हामी पनि भोलि 10:25 सम्म त्यही ठाउँमा बस्नेछौँ। अनि एक्ज्याक्ट लोकेसन चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है म। यता देख्नुभयो नि, हो त्यहीँनिर बस्ने हो म। त्यहाँनिर हुन्छ कि यहाँनिर हुन्छ, कुन ठाउँनिर हुन्छ राम्रो, जो कि जङ्गली जनावरहरू नआउन सकुन् अनि त्यस्तो ठाउँमा चाहिँ मैले बस्नुपर्ने हुन्छ। अनि त्यो ठाउँ चाहिँ तपाईँहरूलाई त्यही गएर देखाउँछु। सो गाइस, म चाहिँ यहाँनिर नुहाएर जान्छु होइन, किनकि उता पानी नै मिल्दैन त्यस्तो नुहाउनको लागि, अनि त्यस्तो ठाउँ पनि छैन, एकदमै माथि हो कि। अनि त्यही भएर चाहिँ म यहाँनिर चाहिँ नुहाएर जाँदैछु। यो हाम्रो धारा हेर्न सक्नुहुन्छ अनि मेरो ब्यागहरू यता छ। सो गाइस, म चाहिँ नुहाएर आइसकेँ होइन। अनि म चाहिँ अब यहाँबाट हो बाटो, यहाँबाट चाहिँ माथि जाने हो। अनि म चाहिँ रोडबाट चाहिँ एकदमै धेरै माथि त भन्न सकिन्न, तर थोरै माथि आएको छु। अनि आउँदाखेरि चाहिँ हाम्रो यस्तो छ, हामीले जाने चाहिँ यताबाट माथि यो भिरमा उक्लिएर अगाडि जानुपर्छ। म चाहिँ एक्ज्याक्ट लोकेसनमा पुगिसकेको छु जुन ठाउँमा मैले 24 आवर्स च्यालेन्ज कम्प्लिट गर्नुपर्ने हो। अनि मेरो 24 आवर्स हाउस चाहिँ कस्तो छ तपाईँहरूलाई टुर गराइदिन्छु अनि त्यसपछि मिल्नेछौँ है। अनि यो चाहिँ मेरो 24 आवर्स हाउस। अनि यो यता चाहिँ मेरो ब्यागहरू छ। अनि एकछिनमा चाहिँ दाउराहरू सबै रेडी गरेर राख्नुपर्छ अनि त्यसपछि चाहिँ अरू च्यालेन्ज हुँदै गर्छ गाइस। अनि मेरो हाउसमा चाहिँ यो छ ओढ्नको लागि, अनि यो मेरो ब्याग छ, अनि यो मेरो वाटर पानी, अनि यहाँनिर छ यो फ्राई प्यान, अनि यता छ हाम्रो चिउरा, अनि यसमा छ खुर्सानी छ, अदुवा छ, लसुनहरू छ, अनि यो हाम्रो बेसार पाउडर, अनि हाम्रो यो खुर्सानी पाउडर, अनि यसमा छ चिनी, अनि यो छ रोटी, अनि यो छ हाम्रो करेन्ट चाउचाउ। एकछिनमा बनाएर खान्छौँ हामीहरू।
मलाई चाहिँ च्यालेन्जमा बसेको चाहिँ 3.5 घन्टा भइसक्यो गाइस हैन। अनि 2 बजेर 55 मिनट भएको छ। अनि जस्ट मलाई 3.5 घन्टा भइसक्यो हैन। अनि मलाई चाहिँ अहिले नै फ्रस्ट्रेसन सुरु भइसक्यो। अनि राति चाहिँ के गर्ने होला गाइस हैन। अनि मेन च्यालेन्ज भनेको राति हो। अनि त्यो चाहिँ कस्तो होला इमेजिन गर्दैछु। सो गाइस मैले चाहिँ दाउरा यति बनाइसकेको छु अहिले। अनि यति चाहिँ यति अरू बनाउनु पर्छ। अनि चाहिँ मेरो च्यालेन्ज यताबाट भ्यू हेर्न सक्नुहुन्छ। अनि मेरो घर चाहिँ देखिरहेको छैन यहाँनिर। जस्तो होला होला हैन गाइस, म चाहिँ रेकर्डिङ गरेर देखाउने नै छु तपाईहरुलाई। भोलि बिहान 10:30 बजेसम्म चाहिँ म यहीँ हुनेछु। अनि टाइम देखाएर मात्रै तपाईहरुलाई यहाँबाट जानेछु म। अनि सो बनिरहनु होला। एकछिनमा चाहिँ म चाउचाउ बनाउँछु। अनि एउटा रोटी ल्याएको छु घरबाट हिजो बिहान बनाएर, अनि त्यही खान्छु। अनि खाना नै त्यही हो मेरो आज बेलुकाको। सो बनिरहनु होला। सो गाइस म चाहिँ यहाँनिर यो चटपटे बनाउँदैछु। अनि चटपटेसँग चाहिँ रोटी खान्छु म। अनि मैले चाहिँ यो प्याज लिएको छु। मेरो चटपटे बनिसक्यो हैन यता। अनि यहाँनिर मैले रोटी ल्याएको थिएँ, अनि रोटी खान्छु।
Inside of me.
So guys म चाहिँ बेलुकाको लागि चाउचाउ बनाउँदैछु। अनि यसमा चाहिँ मैले प्याजहरू काटिसकेँ हैन। अनि यो चाउचाउ छ। अनि चाहिँ म बनाउँदैछु गाइस हैन। अनि मेरो चाहिँ चाउचाउ रेडी भइसक्यो हैन। अनि अँध्यारो हुन लागिसक्यो गाइस। अनि उता हेर्न सक्नुहुन्छ पुरा अँध्यारो हुन, लगभग 15-20 मिनटमा चाहिँ एकदमै अँध्यारो भइहाल्छ। अनि चाहिँ रात कसरी काट्ने यता। गाइस यताको चाहिँ लाइट नै गइसक्यो हैन। म पनि सुतिरहेको छैन आज, निन्द्रै लागेको छैन कि गाइस, डर हो कि हैन, यस्तो च्यालेन्ज पनि हुन्छ। सो गाइस अहिले चाहिँ 5 बजिसकेको छ हैन। अनि उज्यालो नै भइसक्यो। अनि म चाहिँ यस्तै सुतेको हिजो राति। हिजोको रातिको आगो नै निमेको रहेनछ हैन। अनि यहीमा बाल्छु म आगो, अनि चिया बनाउँछु। अनि चाहिँ 5:30 भइसक्यो। अनि मेरो चाहिँ 5 घन्टा मात्रै बाँकी रह्यो अब च्यालेन्ज पुरा गर्ने गाइस। अनि गरियो ल। यस्तो ठाउँमा मैले चाहिँ ल च्यालेन्ज चाहिँ पुरा गरेँ गाइस। अब तपाईँहरूको पालो, सब्सक्राइब गर्ने, यस्तै यस्तै च्यालेन्ज भिडियो हेर्नको लागि म चाहिँ चिया बनाउँदैछु। सो गाइस, 10 बजेर चाहिँ 1 मिनट भएको छ अनि मेरो मोबाइलमा चार्ज पनि छैन। यो मोबाइलमा यहाँ हेर्न सक्नुहुन्छ चार्ज खतम भएर अनि अर्को मोबाइलले बनाइरहेको छु भिडियो चाहिँ। अनि मेरो चाहिँ च्यालेन्ज कम्प्लिट भइसक्यो गाइस हैन। म चाहिँ हिजो 10 बजेर 15 मिनटमा चाहिँ मैले स्टार्ट गरेको हैन। अनि अहिले चाहिँ 10 बजेर 1 मिनट भएको छ। म अनि जस्ट 26 मिनट मात्रै बाँकी छ मेरो। सो गाइस, मेरो च्यालेन्ज चाहिँ कम्प्लिट भइसक्यो। 10 बजेर 26 मिनटको मैले स्क्रिनसट हालिदिएको छु यता, अनि तपाईँ यसमा हेर्नु होला। अनि मेरो टाइम चाहिँ क्लियर भइसक्यो गाइस, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। घाम नि कहाँ पुगिसक्यो 10 बजेको हैन। अनि पानी आउला जस्तो भएको छ। अनि सो यो च्यालेन्ज चाहिँ मेरो लागि एकदमै च्यालेन्ज भयो गाइस हैन। हिजो राति चाहिँ यस्तो डरायो हैन, यहाँनिर मैले रेकर्डिङ बन्द गरेको थिएँ। सो गाइस, केही छुट्न त छुटेन नि यहाँ त। ए ब्याग यतै छुटिरहेको रहेछ।